दशैंमा गाउँ फर्किनेको लर्को पहिरो र अग्रिम टिकटको व्यवस्था नहुँदा समस्या भएको यात्रुहरूको गुनासो। व्यापारीहरूको भनाई सडक अवरुद्ध भइरहे दशैंमा काठमाडौँमा मासुको माग पूरा गर्न सक्दैनौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई हाहुको सरकारलाई देश जिम्मा लगाएर विदेश भाग्दैनौँ। ओलीको प्रश्न आतंक फिजाएर सरकारमा पुग्ने अनि सुरक्षा दिन्न भन्ने। अन्य पक्षलाई उक्सावट हुने गरी कुनै कार्यक्रम नगर्न गृह मन्त्रालयको आग्रह। शेरबहादुरजीलाई घाइते बनाउने र आफूलाई मार्ने योजना रहेछ भन्दै ओलीले सुनाए भाग्दाको छड। सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो तर हामी केही गर्न सक्दैनौँ भनेर अन्तिममा सेनाले भगाइसम्म दियो। पूर्व सभामुखहरूको गाडी फिर्ता लिने बारे छलफलमा संसद सचिवालय। शीतल निवासमा राजनीतिक समीक्षा। शीतल निवासमा एमाले नेताहरूको 2 घण्टा। राष्ट्रपतिले भने चुनावमा जानुहोस्। पार्टीका सबै तहमा 30 वर्ष बनेका युवा समेट्न विश्वप्रकाशले सुझाए उपाय। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घरबेटी भरतमणिको भनाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले घर खाली गर्न भनेकै हो। माधव नेपालसँग संवादमा अशोक राई। कार्यकाल सकिएको 19 महिनासम्म राष्ट्रिय सभाका पूर्व अध्यक्षले गरेनन् गाडी फिर्ता। माओवादीले आगामी चुनावमा 3 एजेन्डा उठाउने। जेनजी आन्दोलनमा एक व्यक्तिले मोटरसाइकल जलाइदिए, अहिले गल्ती स्वीकार्दै तिरे 1.5 लाख रुपियाँ क्षतिपूर्ति। युलेन्स स्कुलको व्यवस्थापन समिति अध्यक्षबाट आरजु राणाले दिइन् राजीनामा। अर्थमन्त्रीले भने सुविधा फिर्ता नगर्नेहरू निगरानीमा छन्। सर्लाहीमा 3 जना सवार मोटरसाइकललाई गाडीले ठक्कर दिँदा 2 जनाको मृत्यु, गाडी चालक फरार। दशैंका बेला चिनिया नाकामा कन्टेनर रोकिँदा नेपाली व्यवसायी मारमा। विघटित प्रतिनिधि सभाका 16 जना पदाधिकारीले फिर्ता गरे गाडी। शिक्षकको तलब निकासा गर्न मन्त्री पुनको निर्देशन, कारवाही गर्ने चेतावनी। प्रहरी कार्यालयलाई 85वटा मोटरसाइकल दिने बागमती प्रदेश सरकारको निर्णय। एसई पूरक परीक्षाको नतिजा सार्वजनिक। नेपाल आयल निगमले भने पृथ्वी राजमार्गमा पेट्रोलियम पदार्थको अभाव छैन। मनसुनी वायुको प्रभाव कमजोर बन्दै 3 प्रदेशमा मध्यम वर्षाको सम्भावना। दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग पहिलो T20I खेल्दै नेपाल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई अब इजरायली युद्ध रोक्ने बेला आयो, वेस्ट ब्याङ्कलाई इजरायली कब्जामा जान दिँदैनौँ। सेसेल्समा राष्ट्रपति र व्यवस्थापिकाको चुनाव सुरु। संयुक्त राष्ट्रसङ्घमा नेतन्याहुलाई बोल्ने अधिकार नभएको भन्दै प्रदर्शन। भारतको लद्दाखमा आन्दोलन चर्किएसँगै पक्राउ परे सोनम वाङचुक। किन लगातार आन्दोलन गर्न बाध्य छन् लद्दाखवासी? आजको समाचारमा हेर्नुहोस्। र अब अमेरिकी डिबी फारम भर्दा $1 शुल्क अनिवार्य, नेपालबाट कसरी तिर्न सकिन्छ? यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ दशैंमा गाउँ फर्किनेको लर्को सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको महान पर्व विजयादशमी सुरु भएसँगै गाउँ फर्किनेहरूको लर्को लागेको छ। काठमाडौँ उपत्यकाको कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका क्षेत्रमा मानिसहरू गाडी कुरेर बसिरहेको देख्न सकिन्छ। दशैंमा काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेको सङ्ख्या उल्लेख्य हुने गर्दछ। दशैं नेपालीहरूको महान चाड भएकाले पनि काठमाडौँलाई कर्मथलो र अध्ययन स्थल बनाएकाहरू आफ्नो गाउँ फर्किरहेका छन्। केही सडक खण्डहरूमा वर्षापछि आएको पहिरोका कारण अवरुद्ध भएर यात्रुहरू अल्पत्र परेका छन्। बेपे राजमार्ग हुँदै पूर्वको यात्रा गर्नेहरू गौशाला, कोटेश्वरमा भिड देख्न सकिन्थ्यो। यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा गाउँ फर्किनका लागि सवारी व्यवस्थापनमा केही समस्या भएको यात्रुहरूको गुनासो छ। विगतका वर्षहरूमा अग्रिम टिकटको व्यवस्था हुँदा पहिले टिकट काटेर राख्न मिल्ने र टिकट लिएको दिन आएर घर जान पाउने व्यवस्था रहे पनि यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा तत्काल आएर गाडीको व्यवस्थापन गर्नु परिरहेको बताएका छन्। केही यात्रुहरूले रिजर्भमा गएका, केही पहिरोका कारण रोकिँदा बस नपाएको गुनासो समेत गरेका छन्। निजी क्षेत्रबाट ल्याइएका खसी बोका र च्याङ्राहरू बजारमा बेच्नका लागि राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष दशैंमा खसी बोका च्याङ्रा बिक्री नगर्ने भएसँगै काठमाडौँ उपत्यकामा निजी क्षेत्रले भित्राएका खसी बोकाहरू बजारमा बेच्नका लागि राखिएको हो। काठमाडौँको टुकुचा खसी बजार, कलङ्की स्थित खसी बजार, भृकुटी मण्डप लगायतका स्थानमा व्यापारीहरूले विभिन्न स्थानबाट ल्याएका खसी बोकाहरू देख्न सकिन्छ। धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, दोलखा लगायतका जिल्लाहरूबाट व्यापारीले खसी बोकाहरू काठमाडौँ ल्याएका हुन्। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्तिमाथि भएको आगजनी तोडफोडबाट भौतिक संरचनाहरू ध्वस्त भएसँगै लिमिटेडले यस वर्ष सरकारी स्तरबाट खसी बोका च्याङ्रा बिक्री नगर्ने निर्णय गरेको छ। तर बजारमा निजी क्षेत्रबाट ल्याइएका खसी बोकाहरू उपलब्ध हुने र व्यापारीहरूले मूल्य बढाउन सक्ने भएकाले अनुगमन जारी रहने बताइएको छ। यसबाट आम उपभोक्तालाई के असर पर्ने देखिए पनि निजी क्षेत्रले जटिल अवस्थामा सहयोग गर्ने विश्वास सरकारको छ। कम्पनीले यस वर्ष करिब 1500 खसी बोका र 300 च्याङ्रा आपूर्ति गरी सुपथ मूल्यमा बिक्री गर्ने तयारी गरिरहेको थियो। तर अशान्त परिस्थिति र यातायात सहज नहुन सक्ने जोखिमका कारण बिक्री नगर्ने निर्णय लिएको हो। यद्यपि खाद्यले दशैंका लागि आवश्यक खाद्यान्न र अन्य सामग्री भने सुपथ पसल मार्फत बिक्री वितरण सुरु गरिसकेको छ। दशैंका लागि टुकुचा खसी बजार र हरिहर भवन स्थित पशु सेवा विभागको चाडपर्व लक्षित पशुपक्षी बजार सञ्चालनमा रहेका छन्। कलङ्की खसी बजार विगत 31 वर्षदेखि सञ्चालनमा रहेको र खाद्यले समेत खसी बोका बिक्री नगरीसँगै चुनौती थपिएको बताउनुभयो। यसलाई मध्यनजर गर्दै काठमाडौँवासीलाई सहज र सुलभ तरिकाले उपलब्ध गराउने भन्ने बारेमा तल्लीन रहेको बताउनुभयो। काठमाडौँको माग पूरा गर्न देशभरका विभिन्न 35 जिल्लाबाट खसी बोका ल्याइएको बताउनुभयो। पहिरो र सडकको अवस्थाले 100 भन्दा बढी खसी बोकाहरू सडकमै मरेको बताउनुभयो। व्यापारीहरू यसबाट चिन्तित रहेको बताउनुभयो। अघिल्लो वर्षको तुलनामा खसी बोकाको मूल्य खासै नबढेको बताउनुभयो। विगतका वर्षहरूमा पनि खाद्यको भन्दा सस्तोमा खसी बोका उपलब्ध गराएको दावी गर्नुभयो। मूल्यमा खासै उतार चढाव नआउने र खाद्यले नल्याउँदा पनि मूल्य विगतकै कायम राखेर सहज रूपमा बिक्री गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। गत वर्ष करिब 25,000 खसी बोका दशैंमा बिक्री भएको र अहिले पनि त्यही अनुसारको व्यवस्थापन मिलाइएको बताउनु भएको छ। सडकहरू अवरुद्ध नभएको खण्डमा मात्रै त्यो माग पूरा गर्न सक्ने बताउनुभयो। सडक अवरुद्ध भएको खण्डमा उपत्यकाको माग पूरा गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। खसी व्यापारी सन्तोष बहादुर खत्रीले बजारमा खसी बोकाहरू प्रशस्त रहेको बताउनुभयो। 10,000 भन्दा बढी खसी बोकाहरू रहेको बताउनुभयो। बजारको माग पनि राम्रो रहेको बताउनुभयो। विगतकै मूल्यमा खसी बोका बेचिरहेको बताउनुभयो। बाटोको समस्याले खसी बोका आयात गर्न कठिनाई भइरहेको बताउनुभयो। अर्का व्यापारी बलराम कुँवरले दशैंमा बाटोका कारणले खसी बोका आयातमा कम भइरहेको बताउनुभयो। बसबाट थोरै सङ्ख्यामा खसी बोका ल्याउन सहज गर्न पनि माग गर्नुभयो। प्यासेन्जर गाडीमा खसी हाल्न नपाएपछि उपत्यकामा खसीको अभाव हुने बताउनुभयो। खसी बजारमा जिउँदो खसीको मासु प्रति केजी 670 रुपियाँदेखि 730 रुपियाँसम्म रहेको छ। यस्तै जिउँदो बोकाको मूल्य प्रति किलो 650देखि 730 रुपियाँ रहेको छ। यस्तै जिउँदो च्याङ्राको मूल्य प्रति केजी 1240देखि 1300 रुपियाँसम्म रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो सरकारलाई देश जिम्मा लगाएर आफू विदेश नभाग्ने बताउनु भएको छ। युवा संघ नेपालले गुड्डुमा आयोजना गरेको बडा दशैंको अवसरमा खुल्ला भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले भन्नुभयो, यो हाहुको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ उहाँको प्रश्न थियो। हामीले यो देश बनाउनु पर्नेछ, फेरि संवैधानिक मूलधारमा देशलाई ल्याउँछौँ, शान्ति सुशासनमा फर्काउँछौँ। वर्तमान सरकार जनताको अभिमतबाट बनेको नभई तोडफोड र आगजनीबाट बनेको ओलीले आरोप लगाउनुभयो। आफूले कुनै षड्यन्त्र नगरेको भन्दै उहाँले थप भन्नुभयो, यो सरकार मैले बोलेको कुरा रेकर्ड गरेर बाहिर ल्याओस्, हिम्मतका साथ प्रकाशित गरोस्। मैले कर्मचारीलाई दिएका निर्देशन, प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, बाहिर ल्याओस्। उहाँले आफू अहिले बसेको घर लोकेट गरेर आक्रमणको धम्की दिँदा पनि सरकारले सुरक्षा नदिएको गुनासो गर्नुभयो। अहिले सामाजिक सञ्जालमा केपी ओलीको नयाँ घर लोकेट गरेर हमला गर्न जाउँ भनेर तोकिएको छ। सरकार के हेरेर बसेको छ? उहाँले भन्नुभयो, सरकार अहिले सुविधा फिर्ता गर्छु, पासपोर्ट रोक्छु, मुद्दा लगाउँछु भन्दैछ। असुरक्षामा देश हाल्ने अनि सुरक्षा दिनुपर्छ कि पर्दैन उहाँको प्रश्न थियो। सरकारले सुविधा फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु भनेको छ। सरकारको कर्तव्य केही हुन्छ कि हुँदैन? सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिन पर्छ कि पर्दैन? ओलीले भन्नुभयो, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने उहाँको प्रश्न थियो। उहाँले मौसम पनि सधैँ एकनास नहुने बताउँदै फेरि मुसुक हाँस्ने बताउनुभयो। खैर म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनास हुँदैन, फेरि मुसुक्क हाँस्छ, झरी बादलको समय आयो भनेर फेरि मुसुक्क हाँस्छ उहाँले भन्नुभयो। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनको क्रममा 24 गते आफूलाई मार्ने योजना बनेको दावी गर्नुभएको छ। गुड्डु पुगेका पार्टी निकट आदिवासी जनजाति नेता कार्यकर्ता माझ उहाँले बालुवाटारबाट भाग्दाको क्षण सुनाउनु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ शेर्पा नेतृत्वको टोलीलाई उनले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई घाइते बनाउने र 5 मिनट मात्र ढिला भएको भए आफूलाई मार्ने योजना भएको बताउनु भएको छ। सुरक्षाकर्मी माथि भरोसा भए पनि हामी केही पनि गर्न सक्दैनौँ भनेर बालुवाटारबाट निकालेको उहाँले सुनाउनुभयो। ओलीले भन्नुभयो, जीवनमा यस्ता उतार चढाव, मारिने परिस्थिति कति आए, कति मारिँदा मारिँदै उम्केको, यसपटक पनि 5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालकै योजना रहेछ र मार्न खोजेका हुन् तर पाएनन्। अर्को मैले आफ्नो तयारी पनि गर्न पाइनँ, सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो तर हामी केही गर्न सक्दैनौँ भनेर अन्तिममा सेनाले भगाइसम्म दियो। त्यहाँबाट निकाल्यो भनौँ न, नत्र त 5 मिनटभित्र मार्ने नै रहेछ। यो अवस्थाबाट पनि जोगिएको छ। उहाँले आफ्नो मनोबल कहिले कमजोर नभएको भन्दै थप भन्नुभयो, कमजोर मनोबल भएर हामी केही गर्न सक्दैनौँ। यसका विरुद्ध ठूलो षड्यन्त्र भइरहेको छ। षड्यन्त्रबाट देशलाई जोगाउनका लागि उच्च मनोबल हुनुपर्छ, हरेस खानु हुँदैन, एकजुट भएर अगाडि बढ्नुपर्छ। देशै जलाउने खालका आततायी आपराधिक घटनाहरू यो त महाअपराधिक घटना क्रियाकलाप हो। यस्तो कुनै पनि हालतमा एमाले हुँदाहुँदै हुन दिँदैनौँ हामीले। एमाले हुँदाहुँदै यस्तो सिंहदरबार जलाउने यसपल्ट चाहिँ हाम्रो अलिकति कमजोरी भयो, यस प्रकारको हुन्छ भन्ने हामीले अलिकति यो हदसम्म देशै जलाउनेमा जान्छन् भन्ने खालको यस्तो लागेको थिएन। तर विद्रोही तत्त्वहरू, आपराधिक तत्त्वहरू विभिन्न ठाउँ ठाउँमा पनि पुगेका रहेछन्। अहिले पनि फलानालाई मार्नुपर्छ, घरमा आगो लगाउनुपर्छ भनिरहेको बताउँदै उनले भन्नुभयो, यो कस्तो वाक स्वतन्त्रता, कस्तो अधिनायकवाद हो, तानाशाही हो, यिनले कस्तो व्यवस्था ल्याउन चाहेको उहाँले भन्नुभयो। भेटमा महासङ्घका अध्यक्ष शेर्पाले सबै आदिवासी जनजाति एकजुट भएर सामना गर्न साथमै रहेको ढाडस दिएका छन्। सरकारले अहिलेको अवस्थामा सभा सम्मेलन र विरोध कार्यक्रम सञ्चालन गर्दा शान्तिपूर्ण र अन्य पक्षलाई उक्सावट नहुने गरी गर्न अनुरोध गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले शनिबार विज्ञप्ति जारी गर्दै अहिंसात्मक हुने गरी अन्य पक्षलाई असर नगर्ने ढङ्गले कार्यक्रम गर्न भन्नुभएको छ। एमाले निकट युवा सङ्घले दशैं भेटघाटको पूर्व सन्ध्यामा गृह मन्त्रालयले यो विज्ञप्ति निकालेको थियो। सङ्घीय संसद सचिवालयका अधिकारीहरू पूर्व सभामुखको गाडी सुविधा फिर्ता लिने बारे छलफलमा जुटेका छन्, तर कुनै निष्कर्षमा पुगेका छैनन्। अर्थ मन्त्रालयले हालै सेवानिवृत्त राजनीतिक तथा प्रशासनिक पदाधिकारीको सुविधा फिर्ता गर्न लगाउने निर्णय गरेको छ। प्रचलित कानुन बमोजिम बाहेक लिइरहेको सवारी सुविधा, जिन्सी सामान, सहयोगी र सुरक्षाकर्मी फिर्ता गर्न र अन्य सेवा सुविधा रोक्न अर्थ मन्त्रालयले गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई पत्रचार नै गरेको छ। यही असोज 5 गते बसेको मन्त्रिपरिषद बैठकले अनुपातक खर्च कटौती तथा मितव्ययिता कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो। सो निर्णयमा टेकेर अर्थ मन्त्रालयले सेवानिवृत्त राजनीतिक तथा प्रशासनिक पदाधिकारीको सुविधा फिर्ता गर्न लगाउने निर्णय गरेको छ। यस अन्तर्गत संघीय संसद सचिवालयले पूर्व राजनीतिक पदाधिकारीले लिँदै आएको गाडी सुविधा फिर्ता गराउने विषयमा सचिवालयका अधिकारीहरू छलफलमा जुटेका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार पूर्व सभामुखलाई मन्त्रिपरिषदको निर्णय बमोजिम सवारी साधन लगायतका सुविधा उपलब्ध गराउने गरिएको छ। मन्त्रिपरिषदको निर्णय बमोजिम दिएको सुविधा अर्थ मन्त्रालयको निर्णयले काट्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको छ। राष्ट्रिय सभा अध्यक्षको हकमा पनि मन्त्रिपरिषदबाट निर्णय भएको जानकारीमा नरहेको गिरीले बताउनुभयो। राष्ट्रिय सभाको अध्यक्षको हकमा मन्त्रिपरिषदबाट निर्णय भएको संसद सचिवालयको जानकारीमा छैन गिरीले भन्नुभएको छ। प्रवक्ता गिरीका अनुसार संसद सचिवालयको प्रशासनिक तर्फ भने पूर्व पदाधिकारीलाई कुनै खालको सेवा सुविधा दिने गरिएको छैन। पूर्व सभामुखले भने गाडी लगायतका केही सुविधा लिँदै आएका छन्। रामचन्द्र पौडेलले राष्ट्रपति भएपछि पूर्व सभामुखको हैसियतमा संसद सचिवालयबाट लिएको गाडी फिर्ता गर्नुभएको थियो। पूर्व सभामुखहरू उन्सरी गर्ती, कृष्णबहादुर महरा र अग्नि सापकोटाले पनि पूर्व सभामुखको हैसियतमा गाडी लगायतका सुविधा लिँदै आएका छन्। यसका साथै नियमअनुसार नपाउने सुविधा बालवाला पदाधिकारी र पदाधिकारीको सचिवालयमा रहेका अधिकारीहरूले लिइरहेको विषयमा समेत छलफल चलेको छ। बालवाला पदाधिकारीका सचिवालयमा रहेका सदस्यले गाडी लगायतका सुविधा लिइरहेका छन्। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमका कारण करिब 2 साता चुपचाप बसेका एमालेका नेताले राष्ट्रपति रामचन्द्र पौडेलसँग बिहिबार लामो राजनीतिक समीक्षा गरेको अनलाइन खबर .कममा प्रकाशित समाचारमा भनिएको छ। त्यस क्रममा राजनीतिक दलहरूलाई किनारीकृत गरेर अन्तरिम सरकार अगाडि बढ्न खोजेको आशंका बढेको भन्दै एमाले नेताहरूले राष्ट्रपति पौडेलको ध्यान आकर्षण गराएका थिए। अध्यक्ष केपी शर्मा ओलीपछि पार्टीमा निर्णायक र माथिल्लो पोजिसनमा रहेका तीन नेताहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल शीतल निवास पुग्नु भएको थियो। हाल गुड्डु स्थित निवासमै बसिरहनुभएका अध्यक्ष केपी शर्मा ओलीले यसै साता पार्टीका शीर्ष नेताहरूलाई पालेपालो बोलाएर निवासमै छलफल गर्नुभएको थियो। त्यहाँ उहाँहरूले जेनजी आन्दोलन, त्यसले सिर्जना गरेको परिस्थिति र आगामी राजनीतिक कोर्सको विषयमा कुरा राख्नु भएको थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका अनुसार संविधान र लोकतान्त्रिक व्यवस्था कायम रहेकाले यसमा धक्का लाग्ने कार्य मान्ने नहुने धारणा एमाले नेताहरूको थियो। संविधान छ, लोकतान्त्रिक गणतन्त्रको स्थिति कायमै छ, यस्तो अवस्थामा बनेको सरकारले ती चिजहरू ख्याल गर्नुपर्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भन्नुभयो, राजनीतिक दलका भूमिकालाई कमजोर बनाउने ढङ्गले गयो भने उचित हुँदैन, यसमा ध्यान जानु आवश्यक छ भनेर हामीले राष्ट्रपतिलाई भनेका छौँ। आन्दोलनपछि अन्तरिम सरकार बनेको 2 साता भइसकेको छ। यो बीचमा चुनाव घोषणा र मतदाता नामावली सङ्कलनका लागि अध्यादेश जारी भएको छ। तर चुनावका मुख्य सरकारवाला राजनैतिक दलहरू समक्ष सरकारका तर्फबाट संवाद र समन्वयनको कोसिस पनि भएको छैन। बिहिबार प्रधानमन्त्रीले राष्ट्रको नाममा गरेको सम्बोधनमा चुनाव सफल पार्नका लागि दलहरूलाई पनि आह्वान गर्नुभएको थियो। तर त्यो बाहेक राजनैतिक दलहरूलाई कतै सोधीखोजी भएको छैन। यो विषयलाई एमाले नेताहरूले गम्भीरताका साथ उठाएका थिए। चुनावी प्रक्रियाका लागि सुरुदेखि नै राजनैतिक विश्वासको वातावरण बन्नुपर्ने, तर त्यो दिशामा काम हुने छाँट नदेखिएको एमाले नेताहरूको विश्लेषण थियो। चुनाव नै गर्ने मूल म्यान्डेट पाएर बनेको सरकार अन्यन्त्र केन्द्रित हुने हो कि भन्नेमा एमाले नेताहरूको चासो थियो। यो कुरा उनीहरूले राष्ट्रपति समक्ष खुलेर राखेको बताइएको छ।
घोषित मितिमा चुनाव गर्नका लागि सहयोग गर्ने तर चुनाव नहुने वातावरण बनाउन सरकार नै लाग्ने कुरा चाहिँ एमालेका लागि मान्य नहुने उनीहरूको धारणा थियो। यो अवस्था चिर्नका लागि संवैधानिक दायराभित्रबाट राष्ट्रपतिले भूमिका खेल्न सक्ने एमाले नेताहरूले उल्लेख गरेका थिए। हामीले घोषित मितिमा होस्, अनेक जालजेल षड्यन्त्रका कुराहरू नहुन् भन्यौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भन्नुभयो, लोकतन्त्रमा राजनीतिक दललाई व्यवस्था गरेर अनेक प्रक्रिया अगाडि बढाउने कुरा भयो भने त्यो लोकतन्त्रको स्वास्थ्यका लागि राम्रो हुँदैन। राष्ट्रपतिले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ। अन्तरिम सरकारको नेतृत्वले पनि यो कुरा राम्ररी बुझ्न जरुरी रहेको पोखरेलले बताउनुभयो। अहिलेको अन्तरिम सरकारको नेतृत्वलाई राष्ट्रपतिले स्वाभाविक रूपमा ध्यानाकर्षण गराउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ, पोखरेलले भन्नुभएको छ। ती दलहरू अझै पनि क्रियाशील रहेको र चुनावमा जाने पनि तिनै दल भएकाले उनीहरू बेखबर बन्ने अवस्थाले स्थिति ठिक नहुने उहाँहरूको धारणा थियो। राष्ट्रिय सबै मुद्दाहरूमा प्रमुख पार्टीहरूलाई बाइपास गरेर जाने खालको गतिविधिले समस्या बढाउने उनीहरूले उल्लेख गरेका थिए। करिब 2 घण्टा भएको भेटमा राष्ट्रपति पौडेलले आफूले कठिन परिस्थितिलाई सम्हालेर चुनावमा जाने ढोकासम्म खोलेकाले त्यसलाई प्रयोग गरेर जान एमाले नेताहरूलाई सुझाव दिनुभएको थियो। उहाँले दलहरूमा भएको कमी कमजोरीकै कारण अहिलेको स्थिति उत्पन्न भएकाले यसको समीक्षा गरेर अगाडि बढ्न अनुरोध गर्नुभएको थियो। लोकतान्त्रिक राजनीतिक दलहरूलाई व्यवस्था गरेर लोकतन्त्र चल्न नसक्ने कुरामा आफू पनि स्पष्ट रहेको धारणा राष्ट्रपतिले राख्नु भएको थियो। तर चुनाव मुख्य कुरा भएकाले त्यसका लागि वातावरण बनाउने काममा एमालेको भूमिका पनि महत्त्वपूर्ण हुने भन्दै उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। एमाले नेताहरूले राष्ट्रपति पौडेललाई अहिले चलेका राजनीतिक गतिविधिहरूप्रति पार्टीको तर्फबाट धन्यवाद दिनुभएको थियो। उहाँले संविधानको रक्षाका लागि जुन सङ्कटका बेला भूमिका खेल्नुभयो, हामीले उहाँलाई धन्यवाद दिएका छौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भन्नुभयो, लोकतन्त्रमा राजनीतिक दलहरू सबल र सुदृढ हुनुपर्छ, दलहरूले आफ्नो कमजोरी सुधार्दै अगाडि बढ्नुपर्छ भन्ने उहाँको भनाइलाई हामीले आत्मसात गरेका छौँ। एमाले भित्र पछिल्लो घटना हुनुमा तत्कालीन सरकारका नेताहरूको कार्यशैली मात्र नभई अन्य षड्यन्त्र बढ्ता मिसिएको विश्लेषण भइरहेको छ। अध्यक्ष केपी शर्मा ओली नै यो कुरा भनिरहनु भएको छ। मंगलबार आफ्नो निवासमा पुगेका केही नेताहरूलाई उहाँले आफूलाई मार्नेसम्मको षड्यन्त्र भएको भन्दै सार्वजनिक रूपमा नै भन्नुभएको थियो। नेकपा माओवादी केन्द्रले आगामी चुनावमा संविधान संशोधन गर्नेसँग सम्बन्धित 3वटा एजेन्डा उठाउने भएको छ। शुक्रबार सम्पन्न केन्द्रीय समितिको बैठकले विधानसँग सम्बन्धित 3वटा एजेन्डा तय गरेको छ। पहिलो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था, दोस्रो पूर्ण समानुपातिक निर्वाचन र तेस्रो विज्ञहरूबाट मन्त्री। यो विषय माओवादीले विगतमा समेत उठाउँदै आएको थियो। जेनजी आन्दोलनपछि बसेको केन्द्रीय समितिको बैठकले यसलाई चुनावमा जाँदा संविधान संशोधनसँग सम्बन्धित रहेर उठाउने निर्णय गरेको छ। यस्तै केन्द्रीय समितिले फागुन 21मै प्रतिनिधि सभाको चुनाव गराउन लाग्ने निर्णय पनि गरेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको विधान संशोधन मार्फत रूपान्तरणको थालनी गर्नुपर्ने बताउनु भएको छ। बाह्रको कलैया र पर्साको वीरगञ्जमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री शर्माले पार्टीभित्र युवाको प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीको आगामी महाधिवेशनबाटै 30 वर्ष मुनिका युवाहरू केन्द्रीय समितिमा समेटिने गरी विधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। यसलाई उहाँले 30 वर्ष मुनिका 30 अवधारणा भन्नुभएको छ। हरेक क्षेत्रबाट महाधिवेशन प्रतिनिधिमा 30 वर्ष मुनिको निश्चित संख्या तोकौँ, उनीहरू मात्रै मतदाता र उम्मेद्वार रहने गरी 30 मुनिका 30लाई केन्द्रीय समितिमा निर्वाचित गर्ने व्यवस्था गरौँ, महामन्त्री शर्माले भन्नुभयो। शर्माले विदेशस्थित जनसम्पर्क समितिबाट पनि केन्द्रमा सहभागिता सुनिश्चित गर्न प्रत्येक महादेशबाट एक एकजना तथा मध्यपूर्वबाट अलग्गै एकजनालाई केन्द्रीय सदस्य निर्वाचित गर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले देश लोकतन्त्र र पार्टी नै खतरामा परेको बताउँदै पार्टीभित्रको गुटबन्दी रोक्नुपर्ने बताउनुभयो। देश लोकतन्त्र र पार्टी खतरामा परेको बेला भोलि कसैले सोध्यो भने गुट जोगाउँदै थिएँ भन्ने उत्तर दिनुपर्ने अवस्था आउनु हुँदैन। गुटको ऊँटबाट ओर्लेर विवेकको सिँढी उक्लाउनुहोस्, रूपान्तरणको सोच र सङ्कल्प ल्याउनुहोस्। जेनजी आन्दोलनले खोजेको परिवर्तन हामीबाट सुरु गरौँ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय रहेको घरका धनी भरतमणि देवकोटाले आफूले पार्टीका नेताहरूलाई घर खाली गरिदिन भनेको बताएका छन्। सेतो पार्टीसँग सम्पर्कमा आएका र लिखित नोट उपलब्ध गराएका देवकोटाले आफूले बक्यौताका कारणभन्दा पनि असुरक्षाको कारणले खाली गरिदिन भनेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 2080 असारमा वनस्थली सरेको थियो। त्यसअघि वसुन्धरा स्थित 8 कोठे घरमा बसेको थियो। अहिले विष्णुमती किनार नजिकै 6 तले भवनमा बसिरहेको छ। यो घर पार्टीका अनुशासन आयोग प्रमुख भरतमणि देवकोटाको हो। पार्टी अनुशासन आयोग प्रमुख निष्क्रिय रहँदै उनी अमेरिका गएका थिए। यद्यपि उनी पार्टीमै रहेको बताउँदै आएका छन्। त्यो घर मासिक 1,85,000 भाडा बुझाउने गरी बाल लिएको हो। त्यसमध्ये 35,000 रुपियाँ बाल कर पार्टीले दाखिला गर्ने र बाँकी 1,50,000 घरधनीले लिने गरी सम्झौता भएको थियो। अहिले करिब 10 महिनाको घर बाल बुझाउन बाँकी रहेको पार्टीका नेताहरूले बताएका छन्। घरधनीले रकमभन्दा पनि असुरक्षा प्रधान रहेको भन्दै नोट मार्फत प्रश्न पार्न चाहेको बताएका छन्। अहिले पार्टीका नेता कार्यकर्ताले नकारात्मक टिप्पणी गरेको उनले गुनासो गरेका छन्। नोट मार्फत उनले असुरक्षाको कारण उल्लेख गरेका छन्। 2 वर्षभन्दा बढी समयदेखि वनस्थली स्थित मेरो घरमा रहेको छ। घरधनी र ग्राहकको रूपमा पार्टी र मेरो बीच सबै कुरा राम्रै चलिरहेको थियो। जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमले परिस्थिति बदलियो। आन्दोलनको दोस्रो दिन केही युवाहरू घरको पछाडिपट्टिबाट आएर घरमा ढुङ्गा हान्न थाले। उनीहरूले केही बोतल पेट्रोल बोकेका थिए र आगो लगाउन तयार भए। सौभाग्यवश कुनै पनि अप्रिय घटनाबाट कार्यालयलाई जोगाउन यो समयमा पार्टीका धेरै कार्यकर्ताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। केही मिनेटमै हाम्रा पार्टी कार्यकर्ताहरू ढुङ्गा हानिएको ठाउँतिर दौडिए, जसमध्ये 14-15 जना भाग्न सफल भए र एकजनालाई समातियो। प्रहरी प्रशासन निष्क्रिय रहेको अवस्थामा हाम्रा पार्टी कार्यकर्ताले केही सोधपुछ गरेपछि उसलाई छाडिदिए, उनले नोटमा भनेका छन्। त्यसपछि सबै जोखिम सकिएको हो र अब सुरक्षित बस्न सकिएला त भन्दै विश्लेषण गरेको उनले बताएका छन्। हामीले जम्मा 2 दिनमा भएको मानवीय र भौतिक क्षतिको पनि विश्लेषण गर्यौं। देशभर 600 भन्दा बढी संरचनामा क्षति पुगेको थियो। 75 जनाले ज्यान गुमाए, जुन क्षतिको कुनै मापन हुन सक्दैन। आन्दोलनकारीले आजसम्म पनि आफूले लडेको कुनै पनि परिवर्तन महसुस गर्न सकेका छैनन्। त्यहाँ असन्तुष्ट युवाहरूको अन्य समूहले पनि यस्तै घटना दोहोऱ्याउन सक्ने सम्भावना छ, उनले भनेका छन्। राजनैतिक अवस्था अझै तरल रहेको र जुनसुकै बेला जे पनि हुन सक्छ भन्ने आफ्नो आकलन र निष्कर्ष रहेको उनले बताएका छन्। मैले यो विषयमा पार्टीका नेताहरूसँग छलफल गरेँ। केही अल्पकालीन उपायहरू जस्तै बीमा गर्ने, नियमित सुरक्षा प्रणालीका साथै सुरक्षाका लागि केही पार्टीका साथीहरू परिसरभित्रै बस्ने काम जारी छ, उनले भनेका छन्। केही दिनका लागि भए पनि आफूले पार्टीको झण्डा र साइनबोर्ड हटाउन भनेको, तर उक्त कार्य नगरिएको उनले गुनासो गरेका छन्। नेकपा एकीकृत समाजवादीले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपासँग संवाद अगाडि बढाएको छ। विभिन्न पार्टीसँग एकता वार्ता गर्ने सन्दर्भमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जसपाका अध्यक्ष राईसँग संवाद गर्नुभएको हो। एक नेताका अनुसार राईसँगको भेटमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल, उपाध्यक्ष बेदुराम भूषाल, उपाध्यक्ष प्रकाश ज्वाला समेत उपस्थित रहनुभएको थियो। उक्त अनौपचारिक भेटमा पार्टी एकताको विषयमा छलफल भएको थियो। उहाँका अनुसार जसपाका अध्यक्ष अशोक राईले कम्युनिस्ट नाम र झण्डा एमाले छोडेपछि नै छाडेको उल्लेख गर्दै यो विषयमा पार्टी प्रष्ट रहेको बताउनु भएको छ। तर कार्यगत एकता वा मोर्चा आदिबाट नजिकिएर अगाडि बढ्न सकिने राईको जवाफ रहेको थियो। एकीकृत समाजवादीले विभिन्न पार्टीसँग एकता गर्ने सन्दर्भमा छलफल गर्न उपाध्यक्ष बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली नै बनाएको छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अध्यक्षमा बहाल हुँदा चढेको गाडी अझैसम्म फिर्ता नगरेको पाइएको छ। संसद सचिवालयका अनुसार उनलाई 7 महिना अगाडि गत चैतमा गाडी फिर्ता गर्न पत्र नै पठाइएको थियो। पत्र गए पनि उहाँबाट कुनै रेस्पोन्स भएन, एक अधिकारीको भनाइ छ। अध्यक्ष तिमिल्सिनाको कार्यकाल 2080 फागुन 20 सकिएको थियो। 2074 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित तिमिल्सिना सोही वर्ष राष्ट्रिय सभाको अध्यक्ष बन्नुभएको थियो। 6 वर्ष कार्यकाल सकाएर 2080 फागुन 20 गते बिदा हुनुभएको थियो। संसद सचिवालयका अनुसार तिमिल्सिनाले अध्यक्ष हुँदा BID auto 3 गाडी चढ्दथे। अध्यक्ष हुँदा लिएको गाडी उनले अझैसम्म फिर्ता गरेका छैनन्। जेनजी आन्दोलनका क्रममा व्यक्तिगत मोटरसाइकलमा आगजनी गर्ने एकजनाले 1.5 लाख रुपियाँ तिरेका छन्। तुलसीपुर बस्ने 26 वर्षीय सञ्जय शर्माले बिहिबार पीडितलाई 1.5 लाख रुपियाँ नगद बुझाएका हुन्। रुकुम पश्चिमको चौरझारी नगरपालिका 13 का उनी भदौ 24 गते भएको प्रदर्शनमा सहभागी भएका थिए। त्यस क्रममा उनले तुलसीपुरका केशवराज भूषालको मोटरसाइकलमा आगजनी गरेको आरोप छ। भूषाल नेपाली कङ्ग्रेस निकट नेपाल तरुण दलका तुलसीपुर नगर उपसभापति हुनुहुन्छ। उहाँको बा 81 प 9396 नम्बरको बाइकमा आगजनी भएको थियो। भूषालले आफ्नो मोटरसाइकल तुलसीपुर उपमहानगरपालिकाको प्रशासनिक भवनको अन्डरग्राउन्डमा राखेका थिए। आफ्नो मोटरसाइकल नष्ट भएपछि भूषालले सीसीटीभी फुटेज र नगर प्रहरीसँगको सहकार्यबाट उनले आगजनीमा 5 जना संलग्न भएको पत्ता लागेको थियो। खोजीको क्रममा सञ्जय शर्मालाई फेला पारेपछि भूषालले क्षतिपूर्ति माग गरेका थिए। सञ्जय विरुद्ध किटानी जाहेरी दिने तयारी गरेपछि आफ्नो भागमा पनि क्षतिपूर्ति दिन सहमत भएका हुन्। गल्ती स्वीकार्दै सञ्जयले भूषाललाई 1.5 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमतिपछि दुवै पक्षबीच लेखापढी भएको छ। पेसाले तुलसीपुरमा विद्युत वायरिङ गर्ने सञ्जयले बिहिबार नगद 1.5 लाख रुपियाँ बुझाए। त्यसपछि कानुन व्यवसायको उपस्थितिमा भूषालले सही छापसहित मेलमिलापको कागज बनाए। सहमति पत्र अनुसार अबदेखि भूषालले सञ्जय विरुद्ध कुनै पनि किटानी जाहेरी वा उजुरी नदिने सहमति भएको छ। यो सहमति इलाका प्रहरी कार्यालय तुलसीपुर परिसरमै बिहिबार भएको थियो। त्यसैबाले शुक्रबार भूषालले आफ्नो मोटरसाइकलमा आगजनी गर्ने मध्ये अर्का युवा विशाल गुप्तालाई पनि पहिचान गरेका छन्। उनका विरुद्ध पनि इलाका प्रहरी कार्यालय तुलसीपुरमा किटानी जाहेरी दिने अन्तिम तयारी रहेको छ। घटनाका प्रत्यक्षदर्शी नगर प्रहरी दिनेश चौधरी र दिल्ली नेउपानेले शनाखत गरिदिएपछि शुक्रबार बिहान गुप्ता पक्राउ परेका हुन्। गुप्तासहित 3 जना वृद्ध किटानी जाहेरी दिने तयारी भइरहेको छ। तुलसीपुर उपमहानगरपालिका जिन्सी शाखा प्रमुख शिव शर्माका अनुसार अन्डरग्राउन्ड पार्किङमा राखिएका 13वटा मोटरसाइकल र 6वटा गाडी आगजनीमा नष्ट भएका छन्। 5वटा गाडी सरकारी, एउटा गाडी उपमहानगरपालिकाको लिफ्ट मर्मतका लागि आएको निजी गाडी हो। जलेका सवारी साधनमध्ये 6वटा व्यक्तिका निजी गाडी हुन्, 4वटा कर्मचारीका मोटरसाइकल र 2वटा सर्वसाधारणका मोटरसाइकल हुन्। भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा घुसपेट गरेर उपमेयर स्यानी चौधरी चढ्ने गाडी उपमहानगरको दमकल पानी ट्याङ्करमा पनि आगजनी भएको प्रमुख शर्माले बताउनुभयो। टिप्पर, डोजर लगायत फोहोर बोक्ने गाडी बाहिर रहेका कारण जोगिएका थिए। यस्तै आगजनीबाट उपमहानगरपालिकाको 2 प्रशासनिक भवन ध्वस्त भएको छ। निवर्तमान परराष्ट्रमन्त्री आर्जु राणाले युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्षबाट राजीनामा दिनुभएको छ। अभिभावकको बैठकमा कङ्ग्रेस नेत्री समेत रहनुभएकी राणाले राजीनामा दिनुभएको हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट उहाँले राजीनामा दिनुभएको जानकारी गराइएको छ। एक अभिभावकको भनाइ छ, काठमाडौँ र ललितपुरको दुवै स्कुलबाट उनले राजीनामा दिएकी हुन्। गत 24 भदौमा जेन्जी आन्दोलनमा युलेन्स स्कुलमा तोडफोड आगजनी भएको थियो। स्कुल पूर्ण रूपमा नष्ट भएको छ, तर राणा युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्ष मात्र थिइन्। भौतिक संरचना जलेर नष्ट भएकाले नयाँ ढङ्गले विद्यालय चलाउने योजना युलेन्सले बनाएको छ। अभिभावक स्रोतका अनुसार युलेन्सले अब अभिभावकबाटै ट्रस्टी छान्नेछ। सुरुको 15 वर्ष व्यवस्थापक ट्रस्टी, त्यसपछि अभिभावक र त्यसपछि अलमुनाईलाई ट्रस्टीले स्कुल चलाउने रोडम्याप अनुसार काम भइरहेको बताइएको छ। हाल अनलाइनबाट कक्षा सञ्चालन भइरहेको छ। 10 देखि 12 कक्षा र आइबीको कक्षा दसैँपछि फेस टु फेस सञ्चालन गर्ने तयारी छ। विद्यालयले पूर्ण रूपमा 3 देखि 4 महिनाभित्र सञ्चालन गर्ने योजना बनाएको छ। गत 24 गतेको आन्दोलनमा युलेन्स स्कुल अफवाहको शिकारमा परेको जनाइएको छ। गत बुधबार विज्ञप्ति निकालेर युलेन्स फाउन्डेसनले बोर्ड अफ ट्रस्टीले शिक्षा ऐन मुताबिक डाक्टर देउवालाई विद्यालय व्यवस्थापन समितिमा नियुक्त गरेको थियो। साबिकको जिल्ला शिक्षा कार्यालयले उहाँलाई यस युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्षमा नियुक्त गर्यो। यो क्रम आजसम्म निरन्तर छ। युलेन्सले भनेको छ, यो ठ्याक्कै त्यस्तै अध्यक्षता हो जसरी सामुदायिक विद्यालयको व्यवस्थापनमा स्थानीय व्यक्तिहरू हुन्छन्। सामुदायिक विद्यालयहरू व्यवस्थापन समितिका पनि हुन त हुन्छन्, तर अपनत्वको हदसम्म मात्रै, स्वामित्वको हदमा होइन। स्वामित्व त सरकारको अधीनस्थ हुन्छ। युलेन्सको सवालमा डाक्टर आर्जु राणा देउवाको संलग्नता त्यही सीमासम्म हो। विद्यालय युलेन्स एजुकेसन फाउन्डेसनले सञ्चालन गर्छ। डाक्टर देउवा फाउन्डेसनमा ट्रस्टी हुनुहुन्छ, व्यवस्थापन समितिमा मात्र हुनुहुन्छ, जो सामुदायिक विद्यालयको व्यवस्थापन समिति सरहको अधिकारमा क्रियाशील रहन्छ। युलेन्ससँगको उहाँको आबद्धताको सीमा यति नै हो। पछिल्लो समय राजनीतिमा सक्रिय भएपछि आर्जु राणाले विद्यालयबाट अलग हुने प्रस्ताव पनि गरेकी थिइन्, तर डाक्टर आर्जु राणा देउवाको नाफा कमाउने व्यवसायका रूपमा दुष्प्रचार गरिएको निष्कर्ष युलेन्सको छ। अफवाह फैलाइयो, समाजमा विष फैलाउन कति सजिलो। डाक्टर देउवाले यो दुष्प्रचारको पटक पटक खण्डन पनि गर्नुभयो, तर सञ्चार जगत, नागरिक समाज, तालुकदार निकाय, समुदाय सबैले यो अफवाहको तेज यात्रालाई देखेर नै नदेखे झैँ गरे, जसको शिकार आज युलेन्स भएको छ। जसले युलेन्स विरुद्ध भ्रम, अफवाह र दुष्प्रचार फैलाए यी सबैलाई प्रमाणित गर्न चुनौती छ, युलेन्सले विज्ञप्ति मार्फत भनेको छ। अर्थमन्त्री रामेश्वर खनालले सुविधा फिर्ता नगर्नेहरू निगरानीमा रहेको बताउनु भएको छ। अनलाइन खबरमा कार्यकाल सकिएको 19 महिनासम्म राष्ट्रिय सभाका पूर्व अध्यक्षले गरेनन् गाडी फिर्ता शीर्षकको समाचार आए लगतै सामाजिक सञ्जाल मार्फत अर्थमन्त्री खनालले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले लेख्नु भएको छ, कानुनले नदिएको सुविधा जबरजस्ती उपभोग गरिरहनुभएका पूर्व पदाधिकारीले सुविधा फिर्ता गरे नगरेको अर्थ मन्त्रालयले निरन्तर अनुगमन गरिरहेको छ। संसद सचिवालयले गत चैत महिनामै गाडी फिर्ता गर्न भनेर राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिना समक्ष पत्र पनि पठाएको थियो, तर तिमिल्सिनाले अध्यक्षमा बहाल हुँदा चढेको गाडी अझैसम्म फिर्ता गरेका छैनन्। अर्थ मन्त्रालयले हालै सेवानिवृत्त राजनैतिक तथा प्रशासनिक पदाधिकारीको सुविधा फिर्ता गर्ने गराउने निर्णय गरेको थियो। सर्लाहीमा गाडीको ठक्करबाट मोटरसाइकलमा सवार दुई युवाको मृत्यु भएको छ। घटनामा अर्का एकजना गम्भीर घाइते भएका छन्। सर्लाहीको दक्षिण सीमावर्ती क्षेत्र ब्रह्मापुरी गाउँपालिका 5 स्थित हुलाकी सडक खण्डमा शुक्रबार राति उक्त दुर्घटना भएको हो। दुर्घटनामा परेर प्रदेश 3 03 001 प 7575 नम्बरको मोटरसाइकलमा सवार बर्मापुरी गाउँपालिका 2 बस्ने 33 वर्षका अङ्कित चौधरी र 25 वर्षका रोहित सोहनीको मृत्यु भएको हो। 23 वर्षका शिवशङ्कर पण्डित गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते पण्डितको एलएस न्युरो अस्पताल 12 उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब प्रेक्षक सरोज राईले जानकारी दिनुभयो। हुलाकी सडक हुँदै पर्साबाट भेलही आउँदै गरेको MH 04 DJ 1297 भारतीय नम्बर भएको गाडीले विपरीत दिशाबाट जाँदै गरेको तीनजना सवार 7575 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका चौधरी र पण्डितलाई रामजानकी अस्पताल जनकपुर पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले दुर्घटनामा संलग्न गाडी र मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। घटना लगतै फरार गाडी चालकको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक राईले बताउनुभयो।
नेपालीहरूको पर्व दशैंको मुखमा पनि अन्य समयभन्दा कम कन्टेनर चिनिया पक्षले छाडेको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। पहिरोका कारण यो नाका करिब 2 महिनादेखि अवरुद्ध भएको थियो। बल्ल तल्ल नाका खुल्दा पनि चिनिया पक्षले कम कन्टेनर छाडेपछि दशैं लक्षित सामान ल्याउन समस्या भएको उनीहरूले बताएका छन्। दशैंका लागि सामान हालेका व्यवसायीहरूको कन्टेनर चिनिया पक्षले पर्याप्त रूपमा नछाड्दा मारमा परेको गोल्ड स्टारका सप्लाई हेड सञ्जीव कर्णले जानकारी दिनुभयो। दशैंमा बनाएर बेच्नका लागि ल्याइएको 50 करोड बराबरको कच्चा सामान ल्याउन नपाउँदा 30 दिनदेखि कारखाना नै नचलेको बताउनु भएको छ। गोल्ड स्टारका सप्लाई हेड कर्णले दशैंका लागि लिएर आएको 17वटा कन्टेनर मध्ये 2वटा कन्टेनर मात्र नेपाल भित्रिएको जानकारी दिनुभयो। दशैंका लागि भनेर गोल्ड स्टार जुत्ताको कच्चा पदार्थ ल्याइएको कन्टेनर चीनमै रोकिएपछि ठूलो मारमा परेको जानकारी दिनुभयो। संरचनाहरू भए पनि तातोपानी भन्सारको कोर्डिनेसन नपुगेको जस्तो देखिएको बताउँदै उहाँले तातोपानी भन्सारले नसके चोभार सुक्खा बन्दरगाहबाट काम गर्न सकिने बताउनुभयो। मेरो त कच्चा सामग्री मात्र हो, तर रेडिमेड तयार भएर आएका कपडा जुत्ता लगायतका लत्ता कपडा त्यहीँ रोकिँदा व्यवसायीहरूलाई बढी समस्या भएको छ। स्याउ सुन्तला र आँपमा मात्रै ध्यान दिएको छ। कतिखेर पानी पर्छ र फेरि रोकिन्छ। नेपाली भूभागमा भएको सामानको कुनै समस्या नभए पनि चिनिया भूभागमा भएको कन्टेनर नेपाल प्रवेश नहुँदा समस्या भएको ट्रान्सिल्स टर्मिनलका निर्देशक अनिरुद्ध थापाले बताउनु भएको छ। विघटित प्रतिनिधि सभाका 16 जना पदाधिकारीले सुविधा बापत लिएको गाडी फिर्ता गरेका छन्। संसद सचिवालयको सवारी शाखा प्रमुख प्रदीप नेपालका अनुसार 12वटा विषयगत समितिका सभापति र 4 जना प्रमुख सचेतक र सचेतकले गाडी फिर्ता गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति छन्। संयुक्त 2वटा समितिको सभापतिमा समेत प्रतिनिधि सभा सदस्य नै थिए। उनीहरू सबैले सुविधा बापत लिएको गाडी फिर्ता गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक र सचेतकले समेत गाडी फिर्ता गरेका छन्। कङ्ग्रेसका प्रमुख सचेतक र सचेतकको गाडी भने जलेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षकको तलब निकासा गर्न निर्देशन दिनुभएको छ। दशैं तिहारमा पनि तलब निकासा नभएको गुनासो शिक्षकहरूले गरेपछि मन्त्री पुनले तलब निकासा नगरे कारवाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्रालयबाट तलब गएर पनि तलब नखुवाउने पालिकाहरूलाई सूचना। दशैं तिहारको अवसरमा पालिकाले तलब निकासा गरिदिएन भनेर केही प्रहर र शिक्षकहरूको गुनासो आएको छ। शिक्षा मन्त्रालयबाट तलब पहिले नै हरेक पालिकामा पठाइसकेको छ। भोलिसम्ममा कुनै नाजायज र अन्यायपूर्ण तरिकाले तलब नपाएको शिक्षकहरूको तलब निकासा नगरेमा त्यस्ता पालिकालाई नियमअनुसार कारबाही गरिनेछ पुनले भन्नुभएको छ। दशैं तिहारको अवसरमा विद्यालय व्यवस्थापन समितिले र प्रधानाध्यापकले तलब निकासा गरिदिएन भनेर पनि गुनासो आएको उहाँले बताउनुभयो। भोलि समयमा कुनै नाजायज र अन्यायपूर्ण तरिकाले तलब नपाएको शिक्षकहरूको तलब निकास नगरेमा त्यस्ता विद्यालयका प्रधानाध्यापकलाई नियमअनुसार कारबाही गरिनेछ पुनले भन्नुभएको छ। बागमती प्रदेश सरकारले जेनजी प्रदर्शनका क्रममा सवारी धनीमा क्षति पुगेका प्रहरी कार्यालयका लागि मोटरसाइकल उपलब्ध गराउने भएको छ। बागमती प्रदेश सरकारले करिब 3 करोड रुपियाँ मूल्य बराबर पर्ने 85वटा मोटरसाइकल दिने निर्णय गरेको सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिनुभयो। जेनजी प्रदर्शनको क्रममा प्रदेशभित्रका प्रहरी कार्यालयको सवारी साधनमा क्षति पुगेको छ। चाडपर्वको समयमा सुरक्षा चुनौतीको संवेदनशीलतालाई ध्यानमा राखेर मोटरसाइकल उपलब्ध गराउने निर्णय गरेका छौँ, मन्त्री तामाङले भन्नुभएको छ। सरकारले बागमती प्रदेशका इलाका प्रहरी कार्यालयका लागि 30वटा, उपत्यका प्रहरीका लागि 30वटा र उपत्यका ट्राफिक प्रहरीका लागि 25वटा गरी 85वटा र दुई पाङ्ग्रे सवारी साधन दिने निर्णय गरेको छ। आर्थिक मामिला मन्त्रालयले शुक्रबार मोटरसाइकल खरिदका लागि सहमति दिइसकेको छ। प्रदेशको सवारी साधन खरिद मापदण्डलाई टेकेर मोटरसाइकल उपलब्ध गराउन लागि मन्त्री तामाङले जानकारी दिनुभयो। मापदण्ड अनुसार अधिकतम 160 सीसीको 3,50,000 रुपियाँसम्मको मोटरसाइकल खरिद गर्न सकिने व्यवस्था छ। पहिरोका कारण देखिएको इन्धन आपूर्तिमा समस्या समाधान भएको छ। मुगलिन क्षेत्रको पहिरोका कारण पृथ्वी राजमार्ग अन्तर्गतका अधिकांश पेट्रोल पम्पमा इन्धन अभाव भएको थियो। पहिरोले ट्याङ्कर पास हुन नसकेपछि पेट्रोल पम्पमा इन्धन अभाव देखिएको थियो, तर यो समस्याको समाधान भइसकेको नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा एसई पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 83,564 परीक्षार्थी उत्तीर्ण अर्थात् ग्रेडेड भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। परीक्षामा 1,43,257 परीक्षार्थी सहभागी भएका थिए, जसमा 59,693 जना परीक्षार्थी अनुत्तीर्ण अर्थात् अवर्गीकृत भएको उहाँले जानकारी दिनुभयो। गत वैशाखमा सञ्चालित वार्षिक परीक्षामा दुई विषयसम्म नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका परीक्षामा अनुपस्थित भएका विद्यार्थीका लागि बोर्डले गत साउन 29 देखि भदौ 6 गतेसम्म पूरक परीक्षा सञ्चालन गरेको थियो। बोर्डले नतिजा हेर्न आइबिआर, एसएमएस, USSD, राष्ट्रिय परीक्षा बोर्डको www.neb.gov.np र पानीका कक्षा 10 को www.see.gov.np बाट नतिजा हेर्न सकिने व्यवस्था गरेको छ। बोर्ड केन्द्रीय कार्यालयको वेबसाइट www.se.gov.np बाट नतिजा हेर्न परीक्षार्थीको सिम्बोल नम्बर, जन्ममिति राखेर ग्रेड सिट हेर्न र डाउनलोड गर्न सकिने जनाइएको छ।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रही स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने र कोशी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले वेस्ट इन्डिज विरुद्ध राम्रो खेल प्रदर्शन गर्ने बताउनु भएको छ। खेल अगाडि भएको प्री म्याच कन्फरेन्समा कुरा गर्दै रोहितले यस्तो बताउनु भएको हो। रोहितले पछिल्लो समय नेपालको खेल राम्रो हुँदै आएको बताउँदै यस श्रृङ्खलामा पनि राम्रो प्रदर्शन गरेर जित निकाल्ने बताउनु भएको छ। आफ्नो बेस्ट क्रिकेट खेल्यौ भने जित्न सकिन्छ। टिममा सबैजना सकारात्मक हुनुहुन्छ र मनोबल पनि उच्च छ। हामी श्रृङ्खला जित्न सक्छौँ भन्ने छ उहाँको भनाइ थियो। नेपाल र वेस्ट इन्डिजको खेल पहिलो खेल 27 सेप्टेम्बर अर्थात् 11 असोज गते शनिबार बेलुकी 8:15बाट सुरु हुनेछ। त्यस्तै दोस्रो खेल 13 गते बेलुकी 8:15बाट सुरु हुनेछ र तेस्रो खेल 14 असोजमा बेलुकी 8:15मा हुनेछ। नेपालको खेल रुटिन अफ नेपाल बन्दको युट्युब च्यानलमा हेर्न सकिन्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई वेस्ट ब्याङ्क कब्जामा लिन अनुमति नदिने बताएका छन्। इजरायलले यसबारे नसोचे नै राम्रो हुने उनको चेतावनी छ। अब इजरायलको युद्ध रोक्ने बेला आइसकेको र धेरै भइसकेको उनको भनाइ थियो। ट्रम्पले संयुक्त राष्ट्र महासभाको बैठकमा अरब र मुस्लिम नेताहरूलाई विलय अनुमति नदिने प्रतिबद्धता जनाएका छन्। इजरायल हमास द्वन्द्व अन्त्य गर्न र गाजालाई शासन गर्ने गैर हमास निकाय स्थापना गर्न ट्रम्प प्रशासनले प्रस्तुत गरेको 21 बुँदे योजनाबारे पनि छलफल भएको छ। गाजामा बढ्दो मानवीय सङ्कटको बीचमा इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढ्दै जाँदा पछिल्लो योजना आएको। साउदी अरब, संयुक्त अरब Emirates, Qatar, Egypt, Jordan, Turkey, Indonesia र पाकिस्तानका नेताहरू र वरिष्ठ अधिकारीहरूले बैठकमा भाग लिएका थिए। संयुक्त अरब इमिरेट्सले पहिले नै चेतावनी दिएको छ कि इजरायलले गाभेको कुनै पनि कदम रातो रेखा हुनेछ। सेसेल्समा राष्ट्रपति र व्यवस्थापिकाको चुनाव सुरु भएको छ। 77,000 भन्दा बढी मतदाताले राष्ट्रपति र राष्ट्रिय सभाका सदस्यहरू दुवै छनौट गर्न शनिबारसम्म चुनाव चलेको थियो। त्यस्तै मतदान बिहिबारबाट सुरु भएको थियो। 115 टापुहरू मिलेर बनेको हिन्द महासागर द्वीप समूहले बिहिबार बाहिरी टापुहरूका बासिन्दा र आवश्यक कामदारहरूका लागि मतदान सुरु गरेको थियो, जबकि तीन मुख्य टापुहरूमा मतदान शनिबार भएको छ। 8 उम्मेद्वारहरू राष्ट्रपति पदमा प्रतिस्पर्धा गरिरहेका छन्। पहिलो चरणमा आधाभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वारलाई विजेता घोषित गरिनेछ। यदि कुनै पनि उम्मेद्वारले बहुमत प्राप्त गर्न सकेनन् भने दुई प्रमुख दावेदारहरू दोस्रो चरणको मतदानमा अगाडि बढ्नेछन्। उक्त देशमा एक सदनात्मक व्यवस्थापिका रहेको छ, जसले 5 वर्षको कार्यकाल पूरा गर्दछ। सभामा 35 सदस्यहरूसम्म हुन्छन्, जसमध्ये 26 जना प्रत्यक्ष रूपमा निर्वाचन क्षेत्रहरूको प्रतिनिधित्व गर्न निर्वाचित हुन्छन्। 9 जना समानुपातिक प्रतिनिधित्व मार्फत छानिएका हुन्छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्ने अधिकार नभएको भन्दै न्युयोर्कमा प्रदर्शन भएको छ। महासभामा नेतन्याहुले दिएको भाषणकै समयमा बाहिर टाइम्स स्क्वायरमा फ्री प्यालेस्टाइनको नारा लगाउँदै ठूलो प्रदर्शन भएको थियो। नेतन्याहुको भाषण सुरु हुन साथ सयौं प्रदर्शनकारी टाइम स्क्वायरमा भेला भएका थिए। विरोधमा यहुदी धर्मगुरु पनि सहभागी भएका थिए। उनले नेतन्याहुलाई संयुक्त राष्ट्रमा बोल्ने अधिकार नभएको बताउँदै भनेका छन्, उनी हाम्रो धर्मको प्रयोग गरेर आफ्ना अपराधलाई लम्ब्याउन खोज्दैछन्, उनी हाम्रो नाममा बोलिरहेका छैनन्। प्रदर्शन स्थल वरिपरि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। रब्बी ड्युसले गाजामा युद्ध अन्त्य हुनुपर्नेमा विश्वभरका अधिकांश यहुदीहरू सहमत रहेको दावी गर्दै 7 अक्टोबरको आक्रमणको निन्दा गरेका छन्। तर उनले सङ्घर्षका मूल कारणहरू समाधान नगरी शान्ति सम्भव नहुने बताए। महासभामा आक्रामक भाषण गरेका नेतन्याहुले प्यालेस्टाइनलाई दिएको मान्यता अस्वीकार गरेका थिए। धेरै देशहरूले प्यालेस्टाइनलाई मान्यता दिएपछि उनी आक्रामक बनेका थिए। भारतको लद्दाखमा छुट्टै राज्यको माग गर्दै आन्दोलन अभियन्ता सोनम वाङचुक पक्राउ परेका छन्। भारतीय प्रशासनले राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत वाङचुकलाई पक्राउ गरिएको जनाएको छ। लद्दाखलाई भारतीय संविधानको छैठौं अनुसूचीमा समावेश गर्नुपर्ने र पूर्ण राज्यको हैसियत दिनुपर्ने माग गर्दै अनसनमा बसेका वाङचुकले बिहिबार अनसन तोडेका थिए। बिहिबार अनसनरत दुईजना अभियन्ताको स्वास्थ्य बिग्रिएपछि अस्पताल भर्ना गरिएको थियो। अनसनरत अभियन्तालाई अस्पताल भर्ना गर्नुपर्ने स्थिति आएपछि आक्रोशित युवाहरूले बुधबार आम हडताल आह्वान गरेका थिए। आम हडतालका क्रममा प्रदर्शन उग्र भएपछि प्रदर्शनकारीले लेह लद्दाखमा रहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपाको कार्यालयमा आगजनी गरेका थिए। त्यसपछि भाजपा र सरकारले प्रदर्शन भड्किनुमा भारतीय कङ्ग्रेस र अभियन्ता वाङचुकको भूमिका रहेको आरोप लगाएको थियो। विशेषतः वाङचुकले भड्काउ अभिव्यक्ति दिएको सरकार पक्षको आरोप छ। शुक्रबार पक्राउ परेका उनलाई लामो समयसम्म हिरासतमा राख्न सक्ने विश्लेषण भइरहेको छ। उनलाई पक्राउ गर्न र लगाइएको आरोपका आधारमा उनले जमानतको अपिल समेत गर्न पाउने छैनन्। भारतीय सञ्चार माध्यम एनडीटीभीले सरकारी स्रोतलाई उद्धृत गर्दै उल्लेख गरे अनुसार उनलाई शुक्रबार राति नै वा शनिबार बिहान लद्दाखबाट बाहिर लगिएको।
छ। वाङचुकले एक दिन अगाडि मात्रै आफू यस मुद्दाका लागि कहिले पनि पक्राउ पर्न तयार रहेको बताएका थिए। अभियन्ता वाङचुकलाई पक्राउ गरे लगत्तै भारत सरकारले गलत सूचना फैलिन नदिन भन्दै लद्दाखमा इन्टरनेट सेवा बन्द गराएको छ। यसअघि गृह मन्त्रालयले वाङचुकले स्थापना गरेको गैर नाफामुखी संस्था Student Education and Cultural Movement of लद्दाखको विदेशी अनुदान लिन नपाउने गरी प्रतिबन्ध लगाएको थियो। उनले भने आफ्नो संस्थाले कुनै विदेशी सहायता नलिएको र संयुक्त राष्ट्रसङ्घ, स्विस वा इटालियन संस्थाहरूसँग कारोबार गरी कर तिरेको स्पष्टीकरण दिएका छन्। त्यस्तै उनले केन्द्र सरकारले लगाएको सबै आरोप अस्वीकार गरेका छन्। लद्दाखमा 2 दिन अघि भएको हिंसात्मक प्रदर्शनमा 4 जनाको मृत्यु भएको थियो भने 50 भन्दा बढी घाइते भएका थिए। उक्त प्रदर्शन भड्किनुमा उनको भूमिका रहेको भारत सरकारको आरोप छ। बुधबार भारतीय गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वाङचुकले अनसन तोडेर पनि हिंसा नियन्त्रण गर्न प्रयास नगरेको आरोप लगाएको थियो। केन्द्र सरकारले लद्दाखवासीको माग बमोजिम LAB र कारगिल डेमोक्रेटिक एलायन्ससँग संवाद गर्दै आएको दावी गरेको छ। केही राजनैतिक स्वार्थ राख्ने व्यक्तिहरूले वार्तालाई असफल बनाउन उक्साएको भाजपा सरकारको आरोप छ। लद्दाखका बासिन्दाले भारतीय संविधानको छैटौं अनुसूचीमा राखिनुपर्ने र लद्दाखलाई पूर्ण प्रदेशको मान्यता दिनुपर्ने माग गर्दै आएका छन्। भारतीय संविधानको छैटौं अनुसूचीले जनजातिको बाहुल्यता रहेको आसाम, मेघालय, त्रिपुरा र मिजोरम क्षेत्रलाई विशेष अधिकार दिएको छ, जसले गर्दा त्यहाँ स्वायत्त जिल्ला परिषद गठन गर्ने व्यवस्था गर्दै भूमि, वन तथा स्थानीय प्रशासन सम्बन्धी कानुन बनाउन सक्ने अधिकार दिन्छ। तर लद्दाखलाई छैटौं अनुसूचीमा नसमेटिँदा स्वायत्त जिल्ला परिषद गठन गर्न पाउँदैन। भारतको जनजाति मामिला मन्त्रालयको तथ्याङ्क अनुसार लद्दाखमा करिब 97% जनसङ्ख्या अनुसूचित जनजातिमा पर्छन्। लद्दाखका बासिन्दाले जमिन, वन र स्थानीय शासनमा अधिकार सुरक्षित गर्न आफै शासन गर्न पाउनुपर्ने अर्थात् केन्द्रीय शासन हटाउनुपर्ने माग गर्दै आएका छन्। सन् 2019 को अगस्त 5 मा भारत सरकारले जम्मू कश्मीरको विशेष अधिकार धारा 370 खारेज गर्दै राज्यलाई दुई केन्द्रशासित प्रदेशमा विभाजन गरेको थियो। जसअनुसार जम्मू कश्मीर केन्द्रशासित प्रदेश विधानसभा सहित रह्यो भने लद्दाख प्रत्यक्ष केन्द्र सरकार मातहतको केन्द्रशासित प्रदेश युनियन टेरिटोरी बनाइयो। लद्दाखमा कुनै विधानसभा नदिएकाले प्रशासन सिधै उपराज्यपाल र केन्द्र सरकार मातहत चल्छ, जसले भूमि, रोजगारी, सांस्कृतिक अधिकार र स्थानीय प्रशासन सम्बन्धी सबै केन्द्रीय सरकारको नियन्त्रणमा छ। अमेरिकी डिबी लटरीको आवेदन फारम भर्नेहरूले अब $1 शुल्क तिर्नुपर्ने भएको छ। पहिले डिबी आवेदन फारम भर्दा शुल्क लाग्दैनथ्यो, तर अमेरिकी विदेश मन्त्रालयको निर्णयअनुसार अब आवेदन फारमसँगै $1 शुल्क तिर्नुपर्नेछ। धोकाधडी घटाउने र प्रशासनिक खर्च सबै आवेदनमा वितरण गर्ने उद्देश्यले सबै आवेदकबाट $1 शुल्क लिने निर्णय भएको अमेरिकाको फेडरल रजिस्टरले जारी गरेको सूचनामा उल्लेख छ। यो नयाँ नियम सन् 2027 को डिबी लटरी कार्यक्रमदेखि लागू हुनेछ, जुन सन् 2025 को अक्टोबरको सुरुमा खुल्दैछ। डिबीको फारम भर्दा पासपोर्ट अनिवार्य चाहिने नियम यथावत राखिएको छ। साथै डिबी परिसकेपछि भिसा शुल्क बापत तिर्नुपर्ने $330 शुल्क पनि यथावत राखिएको छ। आवेदन शुल्क कसरी तिर्ने त? अमेरिकी विदेश मन्त्रालयले डिबी लटरी तिर्दा लाग्ने शुल्क, भुक्तानी गर्ने तरिका र यो नयाँ नियम लागू हुने देशबारे छुट्टै विस्तृत जानकारी सार्वजनिक गर्ने जनाएको छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने आवेदन शुल्क अमेरिकी सरकारको आधिकारिक भुक्तानी पोर्टल मार्फत तिर्न सकिन्छ। अनलाइन फारम भरेर बुझाउने बेला नै शुल्क तिर्ने अप्सन आउनेछ। शुल्क तिरिसकेपछि मात्रै फारम सबमिट हुनेछ। अन्तर्राष्ट्रिय भुक्तानीमा प्रयोग हुने भनेका Visa, Mastercard, PayPal, American Express जस्ता कार्डहरू हुन्। नेपालमा सबैभन्दा भरपर्दो र सुरक्षित भनेको भिसा र मास्टर कार्ड नै हुन्, जुन नेपालका ब्याङ्कहरूले जारी गर्छन्। तर यी कार्डबाट भुक्तानीको रकम सीमाबारे बुझेर पहिले स्पष्ट हुनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।